इन्टरनेटको माध्यमबाट हेरेर बस्नुभएका सम्पूर्ण दर्शकलाई सेवा नमस्कार। धरान 4 खैरेनीटारमा आइसकेको छु र ढुङ्गे कला पार्कमा आजको दिनमा काम के के हुँदैछ म तपाईँहरूलाई देखाउने छु। र तपाईँहरूलाई पार्कतिर लानुभन्दा अगाडि चाहिँ मैले यो त माथिको यो जङ्गलहरू के देखाउन चाहे। आज कस्तो राम्रो देखेको कि निलो, यति राम्रो, वा माथि छ नि। अनि त्यहाँबाट चाहिँ बाटो पनि छ माथि माथि टक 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 हामी माथि निस्किन सक्छौँ। तर म चाहिँ गएको छैन, उकालो छ नि त, हिँड्न अलिक गाह्रो हुन्छ। अनि आज कस्तो राम्रो देखायो क्या मौसम है। र यो गाउँहरू यस्तो राम्रो छ। यो बाटो अब पछि गजबको बन्ने। अहिले चाहिँ म यता छु है। अब चाहिँ घाँटी दुख्छ, अनि त्यही भएर पनि यो सल चाहिँ म सधैँ राख्ने गर्छु। अनि विशेष गरी फेरि यो रातो चाहिँ मेरो लागि एकदम विशेष हो नि त, त्यही भएर पनि एउटै आमामा वर्ष कति वर्ष भयो यो त, लगभग 3-4 वर्ष भइसक्यो होला यो किनेको कि, तर अहिले पनि जस्ताको जस्तै छ क्या, जस दुलो चाहिँ भएको छैन। अनि एकदम विशेष हो कि रातो चाहिँ, त्यही भएर पनि म खालि यही लाउने गर्छु, सजिलो पनि। त्यो भएको हुनाले गर्दाखेरि यो मेरो भइहाल्यो होइन सलको कुरो। अनि यो पारी पारीको यो जङ्गलहरू कति राम्रो होइन। अनि स्कुलको गाडी आयो, नानीहरूको छुट्टी भयो र धुलो यसरी उडिरहेको छ। अब हामी झन् धुलै गाडीमा जाँदैछौँ। अनि कस्तो छ आजको कामहरू कसरी भइरहेको छ त म तपाईँहरूलाई देखाउने नै छु है। अगाडि बढौँ है त। ल काम आज एकदमै रहेछ र विशेष गरी चाहिँ अहिले चाहिँ धरानमा चाहिँ एकदमै गर्मी अब सुरु भयो है। जस हिजोदेखिको र आजबाट निकै बढिरहेको छ नि, एकदम हप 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 हुन्छ। अब चाहिँ यस्तो कपडा पातलो कपडा लाएर हिँड्नुपर्ने हुन्छ। यो घाँटीमा पनि बाँध्नु सकिँदैन अब चाहिँ होइन। अनि कपडाहरू पनि अब स्वेटर ज्याकेटहरू पनि अब फाल्नु सुरु भइसकेको छ। एकदमै गर्मी, दिउँसो चाहिँ एकदम गर्मी सुरु भइसकेको छ। अनि बिहान र बेलुका चाहिँ चिसो नै छ है, खासै त्यस्तो धेरै अब गर्मी चाहिँ हुँदैन बिहान बेलुका चाहिँ। अनि दिउँसो चाहिँ गर्मी छ। अब हामी अगाडि बढौँ है। र तपाईँहरूको ठाउँतिर चाहिँ के कस्तो छ होइन, कतिको चिसो छ, कतिको गर्मी सुरु भयो थाहा भएन। हाम्रो गाउँमा चाहिँ एकदमै गर्मी अब सुरु भएको आजबाट निकै महसुस भएको छ मलाई चाहिँ। र आउनुहोस् अब हामी ढुङ्गे कला पार्कमा प्रवेश गर्दैछौँ। अनि ढुङ्गे कला पार्कमा चाहिँ सकेसम्म चाहिँ हामीले प्रत्येक जानकारी तपाईँहरूलाई दिने कोसिस गरिरहेको छौँ, कसरी काम बन्दैछ, के के बन्दैछ, कस्तो हुँदैछ भनेर चाहिँ होइन। अनि अब सुरु भएबाट नै हामीले तपाईँहरूलाई जानकारी दिने कोसिस गरिरहेको छौँ। अब हामी अन्तिमसम्म तपाईँहरूलाई जानकारी दिने नै छौँ है। अनि काम गर्दै गरेको पनि हामी तपाईँहरूलाई देखाउने नै छौँ। अनि यहाँ तल चाहिँ अब मेयरहरूको साम्पाङ राईजीको कविता लेखिँदैछ होइन। अनि त्यहाँ हामी जाउँ होइन, भाइले लेख्नु हुँदैछ। अनि यता हाम्रो दाइले के बनाउनु हुँदैछ, हाम्रो मूर्तिकार भाइहरूले, दाइहरू भाइहरू हुनुहुन्छ सबैजना। अनि हाम्रो भैरव दाई अघि आइसक्नु भएको छ। अनि यहाँ चाहिँ धरान 4 यस्तो भएको चाहिँ यो ढलाइ गरिएको छ। अब यो ढलाइ सेटिङ पनि अब खोल्ने खोल्ने बेला भएको रहेछ। पर अनि त्यो मूर्तिहरू राख्नु, ढुङ्गामा बनाएको मूर्तिहरू राख्नुको लागि त्यो स्ट्यान्डहरू पनि बनाइसक्नु भएछ मामा भान्जाले। अनि अब यता काम हुँदै रहेछ, यताको त हुँदै नै छ। अब हामी पहिला चाहिँ यता जाउँ, त्यहाँ काम हुँदैछ। त्यहाँ काम भएको बेलामा चाहिँ बोलाउनु हुँदैन, त्यही भएर चाहिँ हामी पहिला यता जाउँ। यता भाइसँग चाहिँ कुराकानी गर्न पनि मिल्छ, तर उहाँ पनि मिल्दैन, काम गरेको बेलामा फेरि डिस्टर्ब गर्नु हुँदैन। यसरी चाहिँ लेखिँदै रहेछ। हामी चुप्प लागेर हेर्छौँ अब यहाँ। यो एकदमै गाह्रो काम हो यो, एकदमै। अब हात उहाँहरू चाहिँ पुरा कलाकारै हो, त्यो भएको हुनाले उनीहरूलाई एकदम इजी नै हुन्छ। हाम्रो लागि त यो त अब आकाश धरतीको भर्खर सुरुवात भएको छ। यसलाई डबल त्रिबल गर्नु पर्दो रहेछ, खोप्नु पर्दो रहेछ, अनि मात्रै क्लियर देख्छ। भाइले काम गर्नुहुँदैछ अहिले। अब भाइले अलिक फुर्सद भएपछि हामी भाइसँग पनि कुराकानी गरि नै हाल्नेछौँ होइन। आउनुहोस् अब हामी यता बढौँ। यता के भन्दैछ त, हाम्रो एकजना बा चाहिँ हेरेको हेरेको हुनुहुन्छ। यता हाम्रो भाइले के गर्नुहुँदैछ। यो ढुङ्गा चाहिँ कस्तो दामी छ, अस्ति मैले देखाएको थिएँ, आज पनि तपाईँहरूलाई देखाउन चाहेँ। यति राम्रो ढुङ्गा, ओ my God, कस्तो राम्रो ढुङ्गा। अनि त्यही त है, कस्तो मजाको क्या।
हड्डी हड्डी।
राइट जस्तो कि माथिबाट झऱ्यो
अँ त्यही त है, गजब लाग्यो।
वेट निकै छ नि यसको, धातु मिसिएको छ यसमा।
अँ टपक्कै घरमा लिएर जानु जस्तै सजाएर राख्नु क्या यसलाई मजाले होइन, धोएर चाहिँ अनि टक्क गऱ्यो भने कस्तो के यसको आकारहरू हेर्नु, यता दुलो यता दुलो अनि यता होइन, कस्तो मजाको क्या। ओ my God.
घोडाको खुर जस्तो छ है,
अँ पक्कै पनि केही चाहिँ छ होला यसमा क्या, यो ढुङ्गामा लाग्छ मलाई।
घोडाको टाप।
अनि त्यसको जोडी फेरि अर्को पनि छ यहाँ। ओ my God, यत्रो सानो छ तर निकै ओजन छ, 2 किलो चाहिँ होइन, 1 किलो 1.5 किलो जति चाहिँ होला यो। अनि यो चाहिँ 1 किलोमा अलिक कम रहेछ। अनि यो त ठुलै छ, यो त छ होला 3 किलो। यो पनि स्टोरी रहेछ। अचम्म अचम्मको ढुङ्गा पाइन्छ कि यो ठाउँतिर, यो ठाउँमा। अनि माथि निशानेतिर गयो भने चाहिँ फेरि अर्कै खालको ढुङ्गा क्या, त्यो के भन्छ त्यो के अरे तामाको जस्तो पाउँछ त्यो माथि श्रम संस्कृति पार्कको माथि निशाने सर्दो खर्दो निशानेतिर कस्तो बडा क्षेत्र गएको छु,
कहाँनिर त्यस्तो? ए बडा क्षेत्र जानुभयो तपाईँ? ढुङ्गा हेर्नुभयो त्यहाँको?
त्यहाँको चाहिँ चिल्लो चिल्लो ढुङ्गाहरू। ए त्यो बडा क्षेत्र मन्दिरको?
तर त्यो उचाल्ने ढुङ्गा, तर ढुङ्गा चेन्ज भएको जस्तो लाग्यो मलाई त।
ए अँ त्यो त उचालै सक्दैन
म गएको थिएँ कि अस्ति, पहिला चाहिँ अलिक ठुलो जस्तो लागिरहेको थियो, अस्ति त अलिक चेप्टो चेप्टो अलिक सानो भेटे जस्तो लागिरहेछ मलाई।
हो। हजुर अँ पक्कै पनि। र जस अब बडा क्षेत्रको ढुङ्गाको त के कुरा गर्ने, एकदम देवी देवताले बास गरेको होइन। ढुङ्गा भन्ने बित्तिकै प्रायः सबैमा हो छ कि देवी देवता भन्छु म त के।
हामीले मान्ने गरेको हुनाले
मलाई त फेरि राम्रो ढुङ्गा देख्ने बित्तिकै क्या त्यो के माया लागिहाल्छ हौ, के भएको?
अब देवी देउता भनेको चाहिँ कहाँ भने ढुङ्गामा पनि, पातमा पनि, अरू माटोमा पनि, धुलोमा पनि, जहाँ त्यहीँ मान्ने भएको कारणले गर्दाखेरि हामी माटोलाई पनि पुज्छौँ होइन, बर पिपल रुखहरूलाई पनि पुज्छौँ।
अँ हो, यो रुखतिर हो हो ओ धरती माता हो नि त। हो
हामी त्यस्तै खालको कि हामी चाहिँ अब
हो हो। अब यो रुखहरू होइन, यिनीहरूमा पनि त्यो के अरे ऊ छ नि त, प्राण आत्मा हुन्छ अरे क्या।
छ नि आत्मा छ नि,
अनि अब यिनीहरू मरेपछि मात्रै त अनि त्यो ऊ भन्छ नि त होइन।
छ नि आत्मा।
त्यही भएर चाहिँ एउटा सबैभन्दा ठुलो कुरो विश्वास हो नि त, विश्वास हो। त्यही भएर ढुङ्गा माटोमा पनि एउटा हामी चाहिँ अब मान्छौँ क्या। म चाहिँ अब अरूले मान्ला नमान्ला, मलाई चाहिँ एकदमै उ लागिहाल्छ राम्रो ढुङ्गाहरू।
मान्छेले त भन्छ नि जब ढुङ्गा खोज्छ, ढुङ्गा के अरे मूर्तिहरूलाई ढुङ्गाको भन्छन् यताउता होइन।
हो
मानव त्यो ढुङ्गाकै हो, तर त्यसमा स्वरूप चाहिँ अब एउटा मान्यता आस्था त छ नि त होइन, त्यो
हो छ नि होइन। अब त्यो तपाईँहरूले हातैले बनाएको मूर्तिहरू हो नि त होइन, त्यो कति ठुल्ठुलो प्रतिमाहरू गणेशको, शिवजीको, पार्वतीको, बुद्धको होइन।
हजुर हो नि, हो त नि।
तर तापनि अब तपाईँहरूले बनाएको मूर्तिलाई हामी अब त्यसलाई मान्छौँ भगवान् भनेर नभन्दै हुन्छ पनि प्रत्यक्ष फेरि है।
आत्मा हुन्छ नि त,
त्यो भएको हुनाले गर्दा एउटा सबैभन्दा ठुलो कुरो चाहिँ विश्वास हो क्या होइन।
विश्वास ठुलो कुरा हो।
विश्वास छ भने चाहिँ भगवान् खोज्नु कहीँ जानु पर्दैन, आफैभित्र हुन्छ।
हजुर पर्दैन, आफैभित्र छ।
हो, त्यो भएर चाहिँ मलाई चाहिँ प्रायः जस्तो यो राम्रो राम्रो ढुङ्गा र अनौठो खालको ढुङ्गाहरू देख्यो भने चाहिँ एकदमै धेरै माया लागिहाल्छ क्या। र एकदमै खुसी लाग्यो तपाईँसँग आज फेरि हाम्रो कुराकानी हुँदैछ।
ए हजुर हजुर,
सो सन्चै हुनुहुन्छ होला भन्ने आशा छ।
आरामै कुशलै सन्चै।
अनि पल्लो चाहिँ अब सक्नुभएछ पल्लो ढुङ्गाको काम होइन कि बाँकी छ?
पल्लो अन्तिम अन्तिम छ त्यहाँनिर है, थोरै थोरै फुर्सद भएको बेला गएर यसो मिलाउँला भन्दैछु।
ए हजुर।
त्यहाँ थोरै 90% सिद्धिसकेको छ।
ए अनि भनेपछि यो ढुङ्गाको चाहिँ के भन्दैछ होला, यसको पनि अलिकति हामी जानकारी पाउन। यो चाहिँ भर्खर सुरु,
यसो हेर्नु न के जस्तो लागिरहेछ तपाईँलाई, एकचोटि भन्नु त आफैले।
यो त अब यो घर जस्तो पनि छ, फेरि स्कुल जस्तो पनि छ, यो स्कुल जस्तो छ है। अनि यो चाहिँ अब घर, यो गाउँको घर।
यो यहाँको खैरेनीटारको एउटा बजारको रूप हो होइन,
ए अँ त्यही त। अनि म भनिदिन्छु है त ल, यो चाहिँ अलिक पक्का घर सहर बजारको घर भयो, यो चाहिँ गाउँको घर भयो।
पक्का घर, गाउँले घर।
अनि यो चाहिँ स्कुल, यो त पक्कै स्कुलै होला होइन त्यस्तै।
त्यस्तै चाहिँ ठुल्ठुलो भवनहरू पनि बन्दैछ होइन, ठुल्ठुलो घरहरू बन्दैछ।
अनि यो ठुल्ठुलो भवनहरू अहिले बन्दै गरेकाहरू त्यस्तै लाग्यो। अनि यस्तो फेरि भएको हुनाले गर्दाखेरि यो आकारलाई हेर्दा चाहिँ अब जुनको आकार होइन।
यो बिचमा चाहिँ एउटा प्रतिमा बस्छ।
ए
यो खैरेनी बस्ती बसाउनुलाई धेरै योगदान गर्नुहुने दिपेन्द्र चामलिङ राई अरे होइन, यहाँ उहाँ बित्नु भएको रहेछ अघिल्लो साल।
ए ए हजुर हजुर अह ए
त्यो भएको कारणले उहाँको समवेदनासहित यो बन्ने
ए उहाँको सम्झनामा भनौँ न होइन, उहाँको तस्बिरसहित हो।
भन्ने कुरा तस्बिरसहित।
ए भनेपछि खैरेनी चार धरान चार बन्दैछ यहाँ ढुङ्गामा खोपिँदैछ।
त्यो चाहिँ नभनौँ होइन, उहाँको योगदान बस्ती बसाउनुलाई योगदान दिएको अनि उहाँको मृत आत्माको शान्तिको लागि उहाँहरूले चाहिँ अब यहाँ उहाँको प्रतिमालाई खोप बनाइदिनु पर्छ
हो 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 त्यही त, हो हो त्यही त, प्रतिमाले खोपिँदैछ। जस भनौँ एउटा खैरेनी टार यहाँ बन्दैछ होइन भनौँ न होइन, यो चाहिँ साँच्चै नै।
बन्दैछ भनौँ होइन, त्यही भनौँ।
र अब अहिले चाहिँ भर्खर सुरुवात रहेछ होइन, पछि बनिसके त साह्रै राम्रो हुन्छ होला।
अब यो त भर्खर सुरु हो नि है?
सुरुवात हो होइन, अब खासै केही भन्दैन।
हो।
अब यहाँ मूर्ति बन्छ, ऊ त्यस्तै हाफ रिलिफमा होइन बन्छ, रियलिस्टिकमा होइन।
ए हजुर हजुर। ए ओहो, फोटो एक साइडमा अनि उहाँको नाम होला होइन?
उहाँको फोटो यहाँ बन्छ, त्यति नै हो। अनि फुलहरू बन्छ, त्यति नै हो। धेरै धेरै छैन केही पनि।
ए अनि यो चाहिँ तपाईँले भनिदिनुहोस् न, जस्तै यो भवनहरू कुन कुन के के, मैले त भनिहालेँ अघि होइन, अब त्यो मेरो
त्यस्तो केही होइन, सिर्फ घर बस्ती देखाइरहेको छु मैले। अब बस्तीमा स्कुल पनि होला होइन, पुरानो घर पनि होला, नयाँ घर पनि होला, बस्ती भनेको त्यस्तै हो।
मात्रै। ए हो, ए भनेपछि सबै थरीको होइन?
यही उही भनेर भन्ने कुरा होइन।
हो भन्नुहोस् आएन जोस्
अब कोही पक्का घर पनि होला, कोही पुराना पुराना घरहरू पनि होला नि यस्तो।
भनेपछि भनौँ न, जसरी आफूले बुझिन्छ त्यसरी भनौँ न होइन?
जस्तै यहीँ पनि अब यो कुनै घर पक्का पनि छ नि होइन, कुनै घर टिनको पनि बेरा गरेर पनि बसेको छ, त्यस्तै हो।
ओहो ओहो हो ओहो ए भनेपछि यो कहिलेबाट सुरु गर्नुभएको?
त्यही बस्तीलाई हिजोदेखि।
हिजोबाटै?
हजुर,
हिजोबाटै यति धेरै काम सक्नुभएछ। अनि यो त गाह्रो गाह्रो पनि होला नि त होइन, यति धेरै बस्ती बसाउनु त।
सानो चिज छ, अलिक गाह्रो हुन्छ नि, ठुलो घर भए पो जति नै
अब यहाँभित्र यति धेरै थरीको घरहरू होइन, भवनहरू निर्माण भएको रहेछ, हुँदै गरेको छ है, भइसकेकोलाई यहाँ उतारिँदैछ, कति हुँदै होला फेरि नयाँ नयाँ डिजाइनको होइन, त्यो कुरालाई चाहिँ यहाँ उतार्नु हुँदैछ तपाईँले।
हजुर हजुर हजुर,
अलिक समस्या समस्या पनि होला।
यो चाहिँ हाम्रो रोटो हो होइन, यो बाटो हो।
यो चाहिँ बाटो। ए
अब तपाईँको यहाँ ड्रेन बनिन्छ, यहाँ पनि ड्रेन हुन्छ।
ए ड्रेन पनि भन्नु पर्यो।
अनि यसो यहाँ फुलको गुच्छाहरू हुन्छ, फुलको गुच्छा बनाइन्छ, बिचमा फोटो हालिन्छ, समवेदना फोटो होइन।
ए ओहो हो हो ओहो हजुर हो पक्कै।
अब त्यही हो,
अनि यो चाहिँ तपाईँको कन्सेप्टमा हो?
सुखद भन्दा नि दुःखद फोटो हो।
हो पक्कै।
कन्सेप्ट यो वडा अध्यक्षज्यूले दिनुभएको, उहाँले मलाई त ब्याकग्राउन्ड थाहा थिएन।
ए अध्यक्षज्यूले दिनुभएको। ए हजुर,
अनि अध्यक्षज्यूले उहाँको ब्याकग्राउन्ड चाहिँ यहाँको बस्ती बसाउनलाई उहाँले ठुलो पहिला ठुलो मिहिनेत गर्नुभएको छ, त्यो कारण यहाँ बस्ती देखाइदिनु, त्यो उहाँको फोटो हालिदिनु भन्नु।
योगदान गर्नु। ए है, भनेपछि जे खुसीको कुरा हो होइन, उहाँ बितेर गए तापनि उहाँको सम्झनामा यहाँ यति राम्रो अब होइन बनिँदैछ एउटा खैरेनी टार, र उहाँले खैरेनी टारलाई बसाउनु जति मिहिनेत गर्नुभएको थियो होइन, उहाँकै सम्झनामा चाहिँ अब उहाँ नरहे तापनि यो ढुङ्गामा चाहिँ रहनुहुनेछ सदाभरको लागि।
हजुर हजुर हजुर, रहनुहुन्छ सदाभरको लागि,
यो त कहिले अब बिलेर पनि जाँदैन होइन, हराएर पनि जाँदैन, यति ठुलो ढुङ्गा छ है।
जाँदैन। हजुर
तर एकदम जे होस् उहाँलाई चाहिँ के भन्ने, अब धेरै धेरै धन्यवादै दिनुपर्छ उहाँ नभए तापनि होइन।
उहाँलाई अब सम्मान स्वरूप सम्झना होइन, अब संसार छोडेर गइसकेपछि थिएन होइन, छैन, मैले पनि फोटोमै हेरिरहेको छु।
हो सम्झना धेरै। अब कस्तो हुनुहुन्थ्यो के हुनुहुन्थ्यो हामीले त देखेका पनि थियौँ होइन, जस आजै थाहा भयो। हो हो
अब हामीले त चेहरा मात्रै निकाल्ने हो।
ओहो ए है, फोटोमा हेर्नुभयो तपाईँले है, यसो पक्कै पनि।
हजुर हजुर, मोटो एकदम 108 किलोको मान्छे अरे होइन, हेभी एकदम मोटो नै।
ए ओहो है, के नाम पो भन्नुभयो उहाँको?
दिपेन्द्र राई चामलिङ।
दिपेन्द्र राई। ए बिचरा दिपेन्द्र राई चामलिङ। तर नि मैले चाहिँ सुनेर पनि अलिकति धेरै नजिकबाट चाहिँ ऊ नभएको रहेछ, त्यही भएर पनि थाहा नभएको हुनसक्छ।
ए हो,
र विशेष गरी लु एकदमै खुसी लाग्यो, यति राम्रो राम्रो काम गरिरहनु भएको छ तपाईँले होइन, तपाईँलाई धेरै धेरै धन्यवाद। अनि अब काम गर्नुहुँदैछ होला, मैले डिस्टर्ब गरेँ होला है?
होइन डिस्टर्ब छैन होइन, कहिलेकाहीँ एकछिन एकछिन बोल्नु पनि पर्छ नि, हाँस्नु बोल्नुभन्दा ठुलो के अरू के छ र।
ए घरिघरि रेस्ट पनि, हो रेस्ट पनि गर्नु पऱ्यो नि त घरिघरि है।
हजुर हो नि, हो नि, ठिकै छ, एकदमै ठिक छ, फर्स्ट क्लास भइरहेको छ।
अनि सब ठिकठाकै छ नि, राम्रै हुँदैछ काम है है। सो एकदम सो धन्यवाद तपाईँलाई। अहिले हामी फेरि टाइम भएछ नै जोडिनेछौँ पक्कै पनि दर्शक।
Thank you, भइहाल्छ।
र यो के भन्दैछ भन्ने विषयमा चाहिँ हाम्रो सरले सबै जानकारी दिनुभयो, शङ्कर सरले। र यहाँ चाहिँ धरान 4 बन्दैछ खैरेनी टार, र हाम्रो गजबको यहाँ थरी थरीको घरहरू छ, थरी थरीको भवनहरू, स्कुलहरू छ, हामी यसरी देख्न सक्छौँ। मैले विक्रमबाट यताबाट पनि देखाएँ, अब उताबाट पनि देखाउँछु। यो काम एकदमै गाह्रो काम हो, चुनौतीको काम हो। यहाँभित्र एउटा ढुङ्गाभित्र यहाँ संसार बसेको छ भनौँ न, संसार चाहिँ नभनौँ, धरान 4 चाहिँ बसेको छ।
संसारै
संसार होइन, धरान 4 कति ठुलो एरिया छ भन्ने कुरा चाहिँ अब यहाँबाट थाहा हुन्छ हामीलाई। र हाम्रो शङ्कर सरलाई धेरै धेरै धन्यवाद, उहाँको कलालाई विशेष गरी उहाँको कला यति राम्रो रहेछ भन्ने बल्ल थाहा हुँदैछ हामीलाई।
हजुर
अब हामीले पनि पहिलोचोटि नै उहाँलाई यहाँ भेटेको है, नत्र नै अब यो सायद खैरेनी टारमा अब यो ढुङ्गे कला पार्क निर्माण नभएको भए हामी तपाईँलाई पनि चिन्ने पनि थियौँ होइन, तपाईँ हाम्रो भेट पनि हुन्थेन।
चिन्ने, हजुर चिनिन्थेन, भेटघाट हुन्थेन होला सायद।
तर यो खैरेनी टारमा ढुङ्गे पार्क निर्माण हुनु नै एकदमै भाग्यमानी भन्नुपर्छ होइन, तपाईँ हाम्रो भेट भएको छ।
यसले आफ्नो संसारलाई आफ्नो दायरा बढाउनु जस्तो कुराहरू भयो मेरो लागि चाहिँ होइन।
हो हो हो
तपाईँहरूसँग चिनजान भयो, मिडियाहरूसँग धेरै चिनजान भयो, आफूलाई चिनाउनु पनि पाइयो, आफ्नो कला पनि देखाउनु पाइयो।
ओहो एकदम। र हामीलाई पनि अब तपाईँसँग कुरा गर्ने मौका जुर्यो र तपाईँहरूको कला हामीले पनि हेर्न पाइयो होइन, हामी पनि एकदमै भाग्यमानी सम्झिन्छौँ।
हजुर, एक्टिङ गर्नुहुन्छ अरे हजुर, के बनाउनुहुन्छ?
हजुर। ए हाम्रो चाहिँ सिरियल छ कुरै नगरौँ।
पुरै हाम्रो कमन सरसँग?
हजुर।
ए मैले हेर्छु यार, त्यो हेर्छु बेला बेला, च्यानलमा पनि आउँछ।
ए हो, ए हेर्नुहुन्छ? आउँछ त,
ए राम्रो छ।
कुरै नगरौँ कुरै नगरौँ भनेर सर्च गर्नुभयो।
हप्तामा एकचोटि आउँछ होला।
हप्तामा शनिबार शनिबार आउँछ, शनिबार बेलुका 5 बजेपछि चाहिँ।
ए
अनि त्यहाँ बिचरा चाहिँ तपाईँले अब कुरै नगरौँ भनेर सर्च गर्दा पनि आयो युट्युब च्यानलमा होइन।
कुरै नगरौँ भन्नाले अलि राजनीतिक परिवेशलाई नै गरिन्छ कि सामाजिक परिवेशलाई होइन?
अलिकति यो चाहिँ हास्य हास्य हो।
हास्य व्यङ्ग्यात्मक
अनि सबै र त्यसै गरी अनि हो लुङ्गा टिभी भनेर सर्च गर्नु भने पनि त्यहाँ भेट्यो।
कमेडी चल्छ नि अहिले राम्रो। ए हजुर, लुङ्गा टिभी
च्यानलको नाम चाहिँ लुङ्गा टिभी हो, तर नि अझै सजिलोको लागि कुरै नगरौँ भन्ने बित्तिकै सट्टै आइहाल्ने क्या।
ठ्याक्कै आउँछ, युट्युब खोलेपछि आइहाल्छ।
त्यो यसो हेर्नु होला कस्तो छ के छ कमी कमजोरी, हामीलाई पनि यसो सल्लाह सुझाव दिनु होला तपाईँहरूले हेरेन त होइन।
ए ए हुन्छ, भइहाल्छ नि अनि।
अनि त्यही हो, अब तपाईँहरू यो कलाकार तपाईँहरूको होइन यो मूर्ति बनाउने तपाईँहरूको कला भने हाम्रो चाहिँ फेरि अलिकति अरूलाई हँसाउने रुवाउने होइन हो, कलाकारलाई एकदमै
हजुर। कला कलै हो, कला कला नै हो। यसमा भन्दा नि तपाईँहरूकोमा चाहिँ सेन्सिटिभ हुन्छ होइन, हँसाउनु मान्छेले रुवाउनु पनि हुन्छ।
हो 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 पक्कै।
हामीले त्यो रुवाउन हँसाउन चाहिँ सकिँदैन यसमा चाहिँ होइन। तपाईँहरूकोमा त रुवाउन हँसाउन सकिन्छ माध्यम।
जे होस् सन्देशमूलक हो सबैको। अब त कलाकार भइसकेपछि नि त्यही हो क्या सबै होइन, एकदमै सन्देश कसरी अरूलाई दिनु सक्ने होइन र अरूलाई कसरी हँसाउनु सक्ने होइन, त्यो हुन्छ।
हजुर, त्यही त हो नि। हजुर,
र तपाईँहरूको पनि एकदमै धेरै राम्रो कला, तपाईँहरूको त झनै एकदम गाह्रो कला है, तपाईँहरूको चाहिँ उस्तैले सक्दैन।
गाह्रो चाहिँ गाह्रै हो। हजुर, गाह्रो चाहिँ गाह्रै हो, सबैजनालाई चाहिँ अब हुँदैन।
हो हो पक्कै पनि।
यसमा चाहिँ कम निश्चित मान्छेहरू मात्रै हुन्छ होइन।
हो पक्कै पक्कै।
अब हजुरहरूको एक्टिङतर्फ पनि जसले जसले गर्ने कुरा आउँदैन, त्यसमा पनि त अब एक्टिङ आउने मान्छे नै चाहियो नि।
एकदम एकदम गाह्रै छ। हेर्दा सजिलै हुन्छ तर नै गाह्रै हुन्छ।
हाम्रो कमन सिंह भाइले पनि एक्टिङ त बडा डेन्जर गर्नुहुन्छ त कमेडी त।
खतरा गर्नुहुन्छ उहाँ पनि एकदम पुरानै कलाकार हुनुहुन्छ नि त, र त्यसै गरी कलाकार पनि भयो र
उहाँले त ठुल्ठुलो फिल्महरू पनि चान्स पाउनुहुन्छ होला, यसो सानोतिनो रोल बेर लाउनु होला है।
हो एकदम एकदम उहाँ।
उहाँले राम्रै काम गर्छ। उहाँले पहिला एउटा मेरो गीत उहाँले डाइरेक्ट गर्नुभयो, अनि फेरि पछिल्लोपल्ट एउटा मेरो गीतमा उहाँले भिडियो बनाउनु भयो।
ए ए तपाईँले गीत लेख्नुहुन्छ?
भिडियो एकदम राम्रो चलि पनि रहेको छ होइन।
लेख्नुहुन्छ कि? ए
कन्सेप्ट चाहिँ मैले वहीँबाट दिएको थिएँ।
ए
यो अहिले हिजो अस्ति भर्खर रिलिज भएको 2 लाख प्लस भ्युज भइरहेछ।
ए ए
कमान सरले मेरो चाहिँ मैले बनाएको डाइरेक्ट गरेको गीतमा भिडियो यसमै हो सर बढी गएको भन्ने हुन्थ्यो। हिजो अस्ति यहाँ आउनुभएको थियो त।
ए भनेपछि जे होस् खुसीको कुरा, तपाईँ पनि अब गीत सङ्गीतलाई माया गर्ने।
हजुर, म पनि जोडिएको छु गीत सङ्गीतमा जोडिन्छु, म पनि जोडिएको छु, गीत बनाउँछु, म्युजिक गर्छु, गाउनु त कहिलेकाहीँ यसो रमाइलोको लागि आफैले गाएको पनि छु एक दुईवटा।
गाउने पनि गर्नुहुन्छ या लेख्ने मात्रै? ए ए ए होइन एकदम हो। ए हो, एकदम खुसीको कुरा भनेपछि तपाईँ हामी।
अनि अब एउटा गीत अहिले काठमाडौँमा मनोज सरकोमा रेडी छ होइन, त्यो ल्याएर चाहिँ म हजुरहरूलाई पनि दिन्छु।
ए मनोज राई, ए तपाईँले गाउनुभएको?
हजुर, मैले गाएको छु, दोहोरी टाइपको छ कि त्यो अहिले आएपछि मात्रै भन्नु होला है, म हजुरहरूलाई लिङ्क पठाउँछु नि।
ए कस्तो खालको लोक? ए दोहोरी। ए ल है ल, ओहो ल एकदमै खुसी लाग्यो। एकदम एकदम ल है त,
यसो हजुरहरूले पनि सेयर गरिदिनु पऱ्यो यताउता।
एकदमै।
तपाईँहरूसँग भनेको त अब धेरै धेरै मनहरू जोडिएको हुन्छ होइन। हामी त म चाहिँ त्यस्तो लाइनमा अलिक छुइनँ।
होइन भनेपछि जे होस् तपाईँ भनेपछि यताको कलामा त भइहाल्नु भयो, भनेपछि अब गीत सङ्गीत क्षेत्रमा पनि हुनुहुँदो रहेछ भन्ने कुरा आज चाहिँ थाहा भयो है।
हजुर, त्यता पनि लागिरहेको छु। हजुर
भनेपछि अब अलिकति थोरै फरक हुन्छ नि गीत सङ्गीत कलातिर अलिकति फरक र यो कलातिर अलिकति फरक हुन्छ हामीलाई हेर्दा चाहिँ, तपाईँलाई चाहिँ कस्तो लाग्छ?
हजुर हजुर, अलिक फरक देखिन्छ देखिन चाहिँ, तर क्रिएटै गर्नु, यसमा पनि क्रिएसनै हुन्छ, उसमा पनि क्रिएटै गर्नुपर्ने हुन्छ होइन।
हो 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 मनबाट आउनु पर्यो हो।
मनबाट आफूले गर्नुपर्ने कुरा हुन्छ। अब मलाई चाहिँ यसमा उसमा बराबरै रुचि जस्तो छ होइन।
है
अहिलेको यसलाई चाहिँ अलिक बढी मात्रामा मैले फोकस दिइरहेको छु।
हो
गीत सङ्गीतमा अहिले कस्तो छ भने अब हामी झट्टै चल्ने स्थिति पनि छैन होइन।
हो
अब धेरै धेरै लगानी फसाएर गर्नु सकिँदैन, अनि रहरको लागि मात्रै हो गीत सङ्गीत, एउटा
रहरको भने चाहिँ सम्झनाको लागि होइन, एउटा आफ्नो रहरलाई पुरा गर्नको लागि भनौँ।
सोखले। हजुर, त्यति मात्रै हो नि।
पक्कै पनि त्यो पनि ठुलो कुरो हो नि त होइन, के थाहा भोलिको दिनमा बा चम्किने पो हो कि है।
हजुर, होइन त्यो त लगानी बिना त अब अलिक त्यस्तो क्वालिटीहरू आउँदैन, नआएपछि अब अलिक गाह्रै जस्तो लागिरहेछ।
अहिलेको उसमा अलिक गाह्रै छ होइन। हो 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 हो।
त्यस्तै संजोग पऱ्यो भने।
भनेपछि तपाईँ चाहिँ कस्तो खालको गीत प्रायः चाहिँ रुचाउनुहुन्छ र गाउने गर्नुहुन्छ?
पहिला पहिला गाउँथेँ म, एकदम आधुनिक गीतहरू मात्रै गाउँथेँ म।
ए
अहिले आएर यो गाउँकै परिवेशमा बस्न थालेपछि अनि यसो लोकगीतहरूमा पनि चासो लाग्न थाल्यो, पूर्वेली गीतहरू होइन।
ए ल हो एकदमै। ओहो
अब पश्चिमतिरको गीतहरू पनि पहिला पहिला त सुन्नै मन लाग्ने थिएन, अहिले हल्का राम्रो राम्रै लाग्छ, ठिकै रहेछ गाउँको गीत राम्रो छ नि।
ए है पश्चिमी गीत राम्रो छ एकदम, मलाई मनपर्छ साह्रो।
हजुर, अनि हाम्रो पश्चिमी पूर्वेली गीतहरू मलाई अति मनपर्छ, अनि आधुनिक गीतहरू मनपर्छ, नारायण गोपालको गीतहरू मनपर्छ, धेरै गाउँदै पनि हिँड्थेँ हजुर, म पहिल्यैदेखि सानैदेखि गाउने साथी मेरो एकजना थियो गोपाल भन्ने होइन, स्कुल छोडी छोडी गाइन्थ्यो, दिनभरि पाखामै बस्ने गाउने गरिन्थ्यो।
हो पक्कै। हो हो हजुर है। ए पहिला है है। Oh my God.
तर अलिकति के त्यस्तै परिस्थिति स्थिति कस्तो थियो भने गाउँमा अब कोही सङ्गीत सम्बन्धी स्कुल पनि नहुने, क्लासहरू पनि लिनु नपाउने हो किन, कि त बजारमै आउनु पऱ्यो।
हो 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 ओहो ओहो
काठमाडौँ धरान जस्तो ठाउँ थियो भने त अब यसो सङ्गीत क्लास लिएर केही अलिकति विज्ञ भएर गइन्थ्यो होला।
ओहो
गाउँघरमा चाहिँ त्यो सम्भवै नहुने। हेर्नु अब गायो गायो त्यो हावामै गायो हावामै सिधिने, तर मनमा चाहिँ हराउँदो रहन्छ, त्यो कुरा चाहिँ रहिरहँदो रहेछ।
फेरि थाहा पनि नहुने है पहिला पहिला। किनभनेदेखि अब यो गीत सङ्गीत क्षेत्रमा पसेपछि होइन यो कलाकारहरूलाई अब कलाकारै नभएपछि पनि त्यो क्षेत्रमा चाहिँ भएपछि चाहिँ एकदम के छोड्नै नसकिने होइन।
ठिक छ। अब यहाँ म पनि धरानको माहौललाई हेरेर, अब हर्क साम्पाङ सरलाई हेरेर, उहाँको देशभक्तिलाई हेरेर म एउटा गीत लेखिरहेको छु होइन, सुरुवात गरिसकेको छु।
ए
हजुरहरूलाई फाइनल भएपछि म हजुरहरूलाई सुनाउँछु त्यो गीत।
ए पक्कै पक्कै भनेपछि मेरो हर्क साम्पाङ राईज्यूको सम्झनामा टार्गेट गरेर ए ओहो उहाँलाई टार्गेट गरेर ओहो
देशभक्ति गीतहरू होइन, उहाँलाई टार्गेट गरेर, उहाँलाई नै फोकस, ठ्याक्कै उहाँकै नामै लिएर चाहिँ होइन, तर उहाँलाई चाहिँ ए यसको बारेमा रहेछ भन्ने चाहिँ थाहा चाहिँ हुन्छ। डबल मिनिङ बोकेको शब्दहरू सबै हालेको छु होइन, त्यो तरिकाले चाहिँ आउँछ त्यो।
ओह ए भनेपछि आफै लेख्ने तपाईँ, आफै गाउने पनि, यो गीत पनि आफै गाउनु हुँदैछ?
हजुर हजुर हजुर। गाउने भन्नाले अब होइन, अब पछि के हुन्छ गाउने चाहिँ, अब के हुन्छ, अब कम्पोज चाहिँ गरिरहेको छु।
ए ए अहिले चाहिँ ए ए
त्यस पछाडि म हजुरहरू माझ ल्याउँछु।
पक्कै ल, एकदमै खुसी लाग्यो।
हजुर
तपाईँले पनि यति राम्रो राम्रो गीतहरू पनि गाउनु हुँदो रहेछ होइन। अब लेख्नु त अब तपाईँ लेखि नै हाल्नुहुन्छ होइन, भन्ने कुरा त यो अब प्रत्यक्ष थाहा भइसकेकै कुरोहरू हो होइन, तर तापनि गाउनुहुन्छ भने मलाई चाहिँ थाहा थिएन, आज पहिलोचोटि थाहा भयो कि एकदमै खुसी लाग्यो।
अलिअलि अब यो फेरि यस्तो हुन्छ, अब यति बेला तपाईँको गाउनुलाई यो मेसिनहरू चलाएको बेला धुलो धुवामा चाहिँ अलिकति कम्फर्टेबलै हुँदैन होइन, अनि यो नगरिकन बसेको बेला चाहिँ अलिक कम्फर्टेबल भएर गाउनु पनि सकिन्छ।
र आफ्नो हो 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 ओहो ओहो पक्कै पक्कै एकदमै।
यस्तो
भनेपछि जे होस् आफ्नो इच्छा चाहनालाई चाहिँ पुरा गर्नुपर्छ होइन।
एकदमै इच्छा चाहना त पुरा गरिएन भने त अब त्यतिकै समय खेर फालेर त भएन।
अब त्यो हो पक्कै पनि
इच्छा अहिले त प्रविधि छ होइन, जे गर्छु भने पनि आँट्यो भने सम्भव छ अहिले।
हो हो एकदम एकदम सजिलो छ।
त्यो भएको कारणले गर्दाखेरि अब उमेर एजलाई हेर्नुभन्दा पनि मनमा के छ होइन, मनमा लागेको कुरा चाहिँ अब नछोड्ने नै मेरो चाहिँ त्यस्तो खालको सोच छ एकदम।
हो हो पक्कै पनि एकदम। भनेपछि तपाईँको मेरो सोच हुँदो रहेछ, मेरो पनि त्यही हो।
हजुर
मैले पनि एकदमै गीत सङ्गीत फेरि यति धेरै माया लाग्छ है, ए कुनै बेलामा एकदम मैले पनि गाएँ गीत एकदम होइन।
है, गाउनु त भएको छैन नि, गाउनुभएको छ? हजुर।
र मेरो म्युजिक भिडियो सहितको पनि छ दुईवटा जति मेरो च्यानलमै छ, उमा अनलाइन टिभीमै छ होइन।
ए के छ हजुरको नाम?
तर 2-3 वर्ष अगाडि गरेको पहिलो गीतहरू छ।
हजुर
कति गीतहरू चाहिँ अब भिडियो नगरेर अडियो राख्दा राख्दै त्यत्तिकै सक्यो, किनभने मेरो चाहिँ मोबाइल हराएर एकखेप चाहिँ अब त्यसमै सबै त्यो गीतै कति हरायो र कोही कता के भयो होइन।
हजुर, अडियोमै। ए हजुर हजुर हजुर,
अनि पछि चाहिँ अहिले चाहिँ त्यही त अब ग्याप भयो क्या एकदम। र पनि अहिले धेरै अब माया हुन्छ होइन।
हजुर
हामी अब एउटा जे होस् हामी त्यस्तो चर्चित कलाकार नभए तापनि होइन, हामी ठुट्टे मुट्टे भए तापनि होइन, तर नि माया यति धेरै क्या, चाहेर पनि भुल्नु नसकिने क्या यो।
हजुर। ए हो नि, देश गीत सङ्गीतलाई माया त सबैको उति नै हो नि।
हो हो एकदमै। र एकदम अब जे होस् अब फेरि सुरु गरिन्छ तपाईँ जस्तै।
ए ठिक छ, अब हजुर गाउनु हुँदो रहेछ होइन, सक्यो भने सहकार्य पनि गर्नुहुन्छ बेला बेलामा होइन।
हजुर ओहो पक्कै गर्नुपर्छ है। र आफ्नो त्यही त तपाईँले भने जस्तै आफ्नो अब इच्छालाई चाहिँ मार्नु हुँदैन कि।
अब गीतहरू मार्नु हुँदैन, मार्नु हुँदैन।
मेरो पनि त्यही हो। अब यो क्षेत्रबाट हामी गीत सङ्गीत क्षेत्रबाट हामीले कमाउनु पर्छ, घर जाम होइन, त्यहीँबाट बसाउनु पर्छ, हामीले घर चुला त्यहीँबाट चाहिँ होइन बाल्नुपर्छ भन्ने चाहिँ होइन कि, तर तापनि आफ्नो चाहनालाई र होइन चाहिँ मार्नु हुँदैन, सकिन्छ भने चाहिँ गर्नुपर्छ होइन, गाउनुपर्छ होइन।
हजुर हो नि, सबै त्यहाँ छैन, सोखको लागि हो।
अब भोलि त्यहीबाट पुरा म हाइलाइट हुनुपर्छ होइन भन्ने होइन क्या।
त्यो छैन। हाम्रो चाहिँ मेरो चाहिँ खास भने संस्कृति बचाउने पनि एउटा हो होइन।
अह हो त्यति नै हो।
मैले 4-5 वर्षदेखि हामीले त्यहाँ गोरु जुधाउने एउटा कार्यक्रम गर्थ्यौँ।
ए अह
त्यसमा चाहिँ मेन त्यसको लक्ष्य हामीले के राखेको थियौँ भने मारुनी सङ्गिनी बचाउ अभियान भनेर मैले सुरुवात गरेको थिएँ।
हो हो
मारुनी पूर्वमा लगभग हाम्रो मेरो गाउँमा जस्तो ठेट मारुनी गीत अन्त छैन होला।
ओहो
अब बाजे कति 90 वर्षको हुनुहुन्छ होला हाम्रो, एकजना कान्छा बाजे हुनुहुन्छ होइन, उहाँ राई बाजे हुनुहुन्छ। उहाँको ठेट गीतहरू अब त्यो उहाँ मरेपछि लगभग सिद्धिने अवस्थामा छ। त्यो हामीले पुस्तान्तरण गर्न पनि सकेको छैनौँ।
ओहो
ल अब सकेसम्म अलिकति आर्थिक स्थितिलाई त्यस्तै म्यानेज गर्न सकियो भने बाजेलाई ल्याएर धरानमै ल्याएर नजिकैको स्टुडियोमा रेकर्डिङ गराउने भन्ने मेरो सोख छ होइन।
ओहो हो एकदम राम्रो।
अब यो पनि अलि आफ्नो व्यावहारिक कुराहरूले गर्दाखेरि सकिएको छैन। अब त्यो संस्कृति ढलिसकेको छ लगभग।
ओहो बचाउनु पर्यो क्या।
त्यसलाई अब उहाँलाई ल्याएर एकचोटि उहाँको ठेट आवाजमा चाहिँ रेकर्ड गर्न पाएदेखि त्यस पछाडि त्यो त बचिरहेको थियो सधैँको लागि होइन।
ओहो ओहो पक्कै।
अब गाउँमा त्यो प्रविधि छैन। उहाँले गाएको गीतहरू मोबाइलहरूमा राख्छौँ तर अब त्यो मोबाइलको त्यस्तो हुँदैन।
ओहो ओहो
अनि मारुनीप्रति पनि चिन्ता छ।
ओहो
अनि सङ्गिनी अर्को सङ्गिनी हाम्रो आमाहरूले गर्नुहुन्थ्यो, मान्छेलाई धुरुक्कै चाहिँ रुवाउनुहुन्थ्यो, उहाँको कथा त्यस्तो हुन्थ्यो सङ्गिनीमा होइन।
हो हो सङ्गिनी हो, एकदम एकदम एकदम
त्यो सङ्गिनी पनि हराउँदै गएको छ। अहिलेको नयाँ दिदीबहिनीहरूले पनि सङ्गिनीको बारेमा सोधखोज गर्नुहुन्न होइन।
हो अहिले
तर सङ्गिनी भनेको कस्तो भने त्यहाँ चाहिँ त्यसको कथावस्तुले मान्छेलाई धुरधुर रुवाउँथ्यो, त्यसरी गाउनुहुन्थ्यो।
हो हो हो
त्यो नाच्ने शैली अर्कै छ, घुम्ने शैली अर्को हो कि हेर्नुभएको होला हजुरले।
हो एकदम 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 हो हो एकदमै
हो त्यस्तो कुरोलाई बचाउँ भन्ने मेरो अभियान, साङ्गीतिक कुराहरूलाई पनि।
एकदम राम्रो कुरो है।
अनि अरू गीतहरू भनेको त अब आउने जाने भइहाल्छ।
हो अरू त छुँदैछ होइन।
त्यस्तो त्यही गीतहरूलाई चाहिँ हजुरहरूले पनि फोकस दिनु होला गाउँ गाउँमा गएर होइन, अनि बचाउनु होला भन्न चाहन्छु।
पक्कै हो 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 बचाउनु पर्छ एकदमै।
पूर्वमा मारुनी भनेको त एकदमै हो हाम्रो।
अब तपाईँ हामी नै मिलेर होइन एकदमै।
हजुर हो नि, हो नि,
सो एकदम आज खुसी लाग्यो तपाईँसँग है आज कुराकानी।
धेरै कुरा सेयर भयो।
जे होस् आफ्नो आफ्नो पो कुरा यहाँ त भइरहेको छ त कि व्यक्तिगत कुराहरू पनि भयो।
हजुर, व्यक्तिगत कुराहरू बढी है,
सो एकदमै खुसी लाग्यो, धन्यवाद। कहिलेकाहीँ अब होइन त्यो के भन्छ मन मिले चाहिँ एउटै हामी एउटै क्षेत्रको भयो भने चाहिँ त्यो मेरो उमा अनलाइन टिभीमै तपाईँले खोज्नु कि भ्याउनुहुन्छ है।
भइहाल्छ नि, हुन्छ। के भनेर सर्च गर्नु छ तपाईँको गीतहरू खोज्नुलाई? अनलाइन टिभीमा नाम हजुरको के पर्छ?
हजुर जीवन साथी छ, तर अब जीवन साथी भनेर खोज्दा चाहिँ अलिकति अरू अरू आइदिन्छ कि त्यो भएर पनि।
जीवन साथ। ए अरू अरू आइदिन्छ?
हजुर म न तपाईँलाई लिङ्क पठाइदिन्छु नि त है।
ए हुन्छ, पठाउनु।
हस् हस् ल धन्यवाद। हस् हस् ल एकदमै कुरा निकै नै छोटो मिठो त भयो र गीत सङ्गीत क्षेत्रको पनि कुराकानी भयो। अनि यहाँ चाहिँ आँखा एकदमै यस्तो मजाको भएछ। अनि लगभग यहाँको काम अब सक्नु लाग्नु भएको रहेछ, तलतिर बाँकी रहेछ। अनि यो साइडमा पनि छन्। ल फाइनली अहिले हामी ढुङ्गे कला पार्कमा छौँ। ढुङ्गे कला पार्कमा चाहिँ धमाधमी काम हुँदैछ। अब हामी तपाईँहरूलाई सकेसम्म चाहिँ जानकारी दिने कोसिस गरिरहेको नै छौँ, अब लिने पनि हामीले कोसिस गरिरहेको छौँ। र अब अर्को भिडियोमा भेट्ने बाचा गर्दै अहिले चाहिँ हामी यतिमै छुट्न चाहन्छौँ। हस् त, नमस्कार।